Kidney tray.
Kidney tray, Kidney tray.
kidney tray.
Kidney राख्नु जस्तो घाउ भएर क्या किडनीको सेप भयो।
यो अहिले के पनि नलेख्नु, हजुरहरूको टर्न आएकै छैन, हजुरहरूले सिक्नु भएकै छैन, हजुर सबै त यो चाहिँ हेर्नु मात्र के, अब्जर्भ मात्रै गर्नु।
यो त हाम्रो प्र्याक्टिकल भएको भएर देखाएको मात्रै हो।
यो हजुरहरूको
गर्नुभन्दा अगाडि चाहिँ ग्लोभ्स चाहिँ नेसेसरी हो नि।
गर्छ।
अनि हामीले चाहिँ यसलाई चाहिँ यसरी फोल्ड गर्नुपर्छ ल हातमा।
यो सबै के हो, यसलाई के भन्छ भनेर म पछि तपाईँहरूको टर्नमा सिकाइदिन्छु के।
त्यो त डिस्पोज गर्नुपर्ने युजवाला ग्लोभ्स रहेछ कस्तो।
अहिले चाहिँ तपाईँहरू नर्मली हेर्नु मात्रै। त्यही राखिदिनु न।
हाम्रो पालामा हेर्न पाएको थिएन, एकैचोटि गरेको थियौँ हामीले, प्र्याक्टिकल गर्ने थिएन नि त अरू।
यसलाई चाहिँ हामीले यसरी अड्डाएर
तपाईँहरूले चाहिँ हेर्न पाउनुभयो डबल डबल।
यसरी उ गरेर
ग्लोभ्स लाउनु।
फर्स्टमा
बेडलाई सफा गर्ने, तर मैले पनि बाँकी छ मेरो।
जसरी नै हाम्रो अपोजिट हल्का पारीको साइडबाट यसरी हामीले सफा गर्दै फोहोरहरू कलेक्ट गर्ने। अनि ट्याक्क अनि यहाँनिर कलेक्ट भएपछि ट्याक्क हामीले किडनी ट्रेमा कलेक्ट गर्ने नि। अनि फेरि अनि यताबाट फोहोर कलेक्ट भइसकेपछि अब हामीले चाहिँ यसलाई लगाउने।
बेडलाई चाहिँ सेनिटाइज नगर्ने, सेनिटाइज नगर्ने बेडलाई चाहिँ, बेडलाई के सेनिटाइज नगर्ने अनि
हजुर, नगर्ने।
पर्दैन सेनिटाइज गर्नु। यस्तो तपाईँले अब यस्तो खालको म्याट्रेसहरू छ भने मात्रै पुस्नुपर्छ होइन, नर्मल म्याट्रेस छ भने चाहिँ पुस्नु पर्दैन। फेरि
कोरोना गइसक्यो, नो सेनिटाइज।
त्यस्तो के हो नि,
युजवाला ग्लोभ्स रहेछ, कुन चाहिँ
अर्को होला त तलतिर छैन, मिक्स गरिदिनु, मिक्स गरिदिनु भएछ त्यही।
सब युज गरेर त्यही खुसाइदिएको रहेछ। ओके, त्यही भएर ग्लोभ्सै जाँदैन, बाहिरको भित्र, भित्रको बाहिर गरेर। कस्तो मजाले फुत्त लाउँछु मैले, देखाइदिनु लाग्यो, झन् सिकाइदिनु लाग्यो। यही गर्ने।
यति चाहिँ हुन्छ। त्यसपछि अनि हामीले म्याट्रेसलाई
अहिले पछि ग्लोभ्सको बानी लाग्छ होइन, ग्लोभ्सैले लाएर भात खान मन लाग्छ पछि त, हातले खान मन लाग्छ।
यसको मेन काम भनेको चाहिँ हामीले चाहिँ जस्तै अब पेसेन्टहरू ऊ अनकन्सियस हुन्छ, उसले चाहिँ टोइलेट गर्नु थाहा पाउँदैन नि त, सुसु गऱ्यो भने चाहिँ अनि उसले सुसु गर्छु भने भन्दैन नि त हामीलाई। यसले चाहिँ हात जान दिँदैन, माथि मात्रै फोहोर हुन्छ।
बुढाबुढी सानो बाहिर
यो रेड चाहिँ तलपट्टि हुन्छ होइन त?
9 बजीदेखि क्लास घर जाँदा हुन्छ है, 9 बजी
रेड चाहिँ तलपट्टि हुन्छ होइन?
यही हो।
उता जाउँ। आज यहाँ प्र्याक्टिकल हुन्छ, नाम राख्नु
हजुर, आउनेहरूको होला।
रेड तलपट्टि हुँदैन होइन?
जुन जग्गा राखे नि हुन्छ।
होइन, रेडै तल हुन्छ।
मान्छेलाई अट्टाएर फेरि माथिबाट बेडसिट
बेडसिट भन्दैन त्यसलाई, त्यसले के भन्छ अरे?
सानोवाला छैन, ठुलोवाला बेडसिट ठुलोलाई
त्यसलाई के भन्छ?
ड्रस त्यसलाई डबल बनाऊ न,
ड्र सिट भन्छ।
डबल गराउने,
एनएस हालिदिने ड्र सिट।
अझै डबल बनाऊ।
मैले डबल गराउनु
अब तेर्सोबाट हो त्यसरी, यसलाई ड्र सिट भन्छ। के भन्छ?
त्यतिखेरसम्म त बिरामीले अर्को आची गर्छ जस्तो छ।
अलिक उता तान न म्याम।
यसलाई
हो, यस्तो कन्जुसाइ गरिरहेको, यो पनि अझ तान न।
पर्दैन हो यसलाई त, यो छोटो छ, यो छोटो छ क्या ल
हेलो,
अब उसको पालि होइन, अब बिरामीलाई पल्टाउने बिस्तारै।
क्लास यतै हुन्छ होला अफिसतिर।
अब यो साइडमा उता समात्न लाउने, अनि त्यसपछि सुरुमा गर्ने त्यही
यो पुरानो निकाल्ने होइन।
यताबाट अर्कोले पिरिदिउँ, त्यस्तो मजा आइन्छ, पिरिदिन्छु।
ल अलिक छिटो छिटो गरौँ है, अर्को क्लास सुरु हुन्छ फेरि यता।
भयो भनेदेखि एक मिनट रहेछ।
लाइक this हाल्दै यति
उनीहरूको अर्को एचकेको क्लास छ अरे।
अनि त्यसपछि सेम
म्याम
उसले गरिसक्यो। सरी, मैले
त्यही फोहोर भएको त्यो उसले गर्ने कि अर्को कपडाले गर्ने?
त्यो फोहोर हुँदैन त्यो।
होइन होइन, त्यस्तो तिम्रो फोहोर हुँदैन, त्यसरी नै पुस्ने क्या।
यो मिलेको त त्यस्तो हुँदैन त, बेसिकले नै गर्ने।
ए
सुरुमा जहिले पनि गर्दाखेरि सफा फार साइडबाट आफूभन्दा टाढाको ठाउँबाट गर्ने, तान्ने जम्मा गर्ने, तान्ने जम्मा गर्ने, तान्ने जम्मा गर्ने, तान्ने जम्मा गर्ने, फेरि यताबाट तान्ने जम्मा गर्ने, तान्ने जम्मा गर्ने, तान्ने राख्यो, ल हाल्ने, क्लिन भयो। अब यताबाट पनि राख्यो, तान्ने। मैले खोल्छु यार एउटा के यो ट्रेनिङ हुन्छ
पर्फेक्ट भइसक्यो भने
एन्टी यहीँ नजिकै खोल्छु, यता फिस्लियो हुँदैन गर्ने। बाई चान्स मिल्यो, सपोज मिल्यो।
अर्कै सोच्नु।
त्यो चाहिँ सफा चाहिँ के फोहोर भए पनि नभए पनि गर्ने होइन त दाइ?
हो, यो बेड मेकिङ चाहिँ गरिरहनु पऱ्यो।
बेड अँ
के डेली गर्नुपर्ने हो यो?
बेड
डेली नै हुन्छ, हस्पिटलमा डेली नै गर्छ नि होइन, डेली नै जहिले आउँछ ल सफा गर्ने टाइम भयो तपाईँहरू जानुहोस् भनेर।
हो। यो चाहिँ किन राखेको त? यो चाहिँ उयो नहुने।
यो चिसो हुन्छ नि त, अनि यो चिसो हुन्छ यो, अनि यो सुसु गरेर निमा लाग्छ, अनि त्यही भएर
ए
त भाइटल
खत्तम
खै त यता भित्र कोचेको खै, उता भित्र कोचेको खै,
यसलाई के भन्छ नि?
के चाहिँ
यो बेडसिटभित्र कोचेको
यो
म्याकिङ
खै,
मिलेको सोच्नु रे।
पुसेको